साथीहरू कसले पनि भनिदिइहाल्नु हो फ्याट्ट, मधेसी भन्ने पाला आउने बित्तिकै फलानालाई बोलाउनु न भनेर भन्नुभयो। नाम चाहिँ कसको आयो भने पदम तामाङ भनेर आयो कि। मधेसी भने पदम तामाङ भनेपछि बिचरा भने लजाउनु भयो एकछिन उहाँ, होइन म त तामाङ हो कसरी मधेसी बनायो भन्ने पऱ्यो के भयो क्या। त्यही भएर अहिले सबैको नाम नलिकन बोलाएको। एकचोटि हाम्रो यहाँ नरबहादुर सर आउनुहोस् त यहाँ अगाडि। यसलाई चाहिँ तपाईँले यसको फेदमा हेरेर यसलाई अडाउनुहोस् त एकचोटि औँलामा राखेर। तपाईँहरू सबैजनाले हेर्नुहोस् ल, यहाँनिर हेरेर ल अडाउनु त,
एकछिन लाइट यहाँ बल्ने लाइट बालिदिनु त।
अलि अगाडि आएर अडाउनु त। ल हेर्नुहोस् ल, यो यहाँ यो लौरोको फेद भनेको भरे हो। हेर्नुहोस्, यो लौरोको टुप्पो भनेको भविष्य हो। अब यसलाई भरेलाई हेर्दाखेरि अडिन्छ कि भविष्यलाई हेर्दा अडिन्छ उहाँले गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यो त भरेलाई हेरेर अडाउनुहोस् त्यसलाई, के भयो यो अडिएन। लु उहाँले सक्नु भएन। अब अर्को एकजना आउनुहोस् त, उभिराख्नुहोस् ल तपाईँ यहीँ काम छ एकछिन। तपाईँले पनि भरेलाई हेरेर यहाँ यसको फेदमा हेरेर यसलाई अडाउने कोसिस गर्नुहोस् त। तपाईँहरू देखिराख्नु भएको छ है, के भयो यो अडिएन। हजुर पनि आउनुहोस् त एकछिन, यहाँनिर हेर्नुहोस् ल। अब भयो, तपाईँले पनि त्यस्तै हो। हजुर पनि आउनुहोस् त एकछिन। ल भयो, यति भयो भने पुग्यो। यो चाहिँ नि हिजो हामीले एक ठाउँमा गरेका थियौँ कि उहाँलाई चाहिँ के लागेको छ भने यसले के उदाहरण दिन लागेको छ भन्ने थाहा भएन छ उहाँलाई। सानो सानोमा उहाँहरू गाउँमा पहिला पहिला गोठालो खेल्ने बेलामा यस्तो खुब अडाएर हिँड्नु भएको रहेछ। यिनीहरूले जानेन म अडाउँछु भनेर दुईजना कुदेर आउनु भएको थियो कि सक्नुहुन्छ भनेको सक्छौँ भनेर भन्नुभयो। लु अडाएर देखाउनुहोस् त भनेको माथि हेर्न थाल्नुभयो कि मैले तल हेरेर अडाउनु भनेको अडाउन सक्नु भएन। एकचोटि फेरि आउनुहोस् त। अब यो हामीले अहिलेको भरे हेर्दाखेरि यो अडियो अडिएन। अब यसलाई भविष्य हेरौँ है त, एकचोटि यसलाई माथि हेरेर अडाउनुहोस् त, के भयो यो अडियो है, अडियो। फेरि उहाँलाई पनि प्र्याक्टिस गराउँदै एकचोटि आउनुहोस् त, हजुरले पनि समातिदिनुहोस् है। यहाँ अगाडि सबैले देख्ने गरेर ल, यहाँ जाल झेल गर्दै हुनुहुन्छ कि भनेर ठानिराख्नु भएको होला, माथि हेर्नु ल त्यसको। अघिभन्दा के भयो यो अडियो है। ल हेर्नुहोस्, अब हजुर पनि आउनुहोस् त एकचोटि, माथि हेरेर नातिकन अडाउनुहोस्, केही फरक पर्दैन। अडियो है। ल हजुर पनि आउनुहोस् त, अडिन्छ अडियो है। हो हो, अघि हुन पाउँथ्यो। हो, मङ्गोल किन अडिएको थाहा भयो तपाईँहरूलाई? धेरै टाढा हेरेको कारणले अडियो, नत्र भने हाम्रो सङ्गठनको पहिला पहिलाको कतिवटा लिस्ट तपाईँले सुन्नुभयो नि हिजो अस्ति। अहिलेसम्म सङ्गठनको कुन पदमा पुगेर आमामा देशै पल्टाउँछु भनेर कहाँ कहाँ पुग्यो अहिले भन्नुहोस् त। यो चाहिँ त्यो सकाउँथ्यो उनीहरूले। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हजुर बस्दिनुहोस्, तपाईँहरू बस्नु भएको छ, फेरि अहिले तपाईँलाई आवश्यक पऱ्यो भने बोलाउँछु ल। यो चाहिँ दूरदर्शी सोच राखेर अहिलेको भरे हेरेर होइन, आज गरे भने भविष्यमा केही न केही हुन्छ भन्ने सोचेर महामानव डाक्टर गोपाल बन्धुले त्यो दूरदर्शी सोच राखेर यो लडाइँ लड्नु भएको कारणले गर्दा आज मङ्गोल नेसनल अर्गनाइजेसन। ल हजुरले पनि समात्नुहोस् त, मगरात मुस्लिम त्यहाँ जे छ त्यही भनेको है, मैले तपाईँलाई भनेको होइन। फेरि यो थरूहरू समात्नु त, यो तामसालिङ, यो कोचिला, यो टुक्रा टुक्रा छ है, यो तमुवान, ए सर त होइन, यो अलि आउनु पर्ने हो त्यसै। ए हजुरलाई हो तमुवान, लिम्बुवान, खै नेवा, ए हजुर चाहिँ हो नेवा त। ए लु लु खम्बुवान। ल अब एकजना मधेसी समात्ने एकजना आइदिनु। ए लु मधेसी, अरू सबै भइसक्यो। लु एकचोटि अब के गरौँ भने हामीलाई हेर्नुहोस् त, बाहुनवादको घृणित नीतिले के गरेको छ, बाहुनवादको घृणित नीतिले जनजाति, मधेसी, थारू, मुस्लिम, दलित, फेरि नारा दियो हामीलाई मगरात, मुस्लिम, थरुहट, तामसालिङ, कोचिला, तमुवान, लिम्बुवान, नेवा, मधेसी, खम्बुवान भनेर दियो। अब प्र्याक्टिस गरौँ अब हामी सुरुबाट मगरातबाटै सुरु गरौँ। ल आउनुहोस् त। ल यो समातेरलाई भाँचेर देखाउनुहोस् त यहाँनिर सबैले देख्ने गरेर। ल भाँचिदिनुहोस् त। यो के भयो? भाँचियो। ल अब मुस्लिम आउनुहोस् त। टेबलमा राखिदिनुहोस्। टेबलमा राखेर तपाईँले एकछिन त्यहीँ बस्नुहोस् ल।
म मधेसी हौ।
ए लु लु यता देखाएर गर्नुहोस् ल। यो के भयो? पनि भाँचियो। त्यसै गरी अब अर्को थरुहट भाँचियो। तामसालिङ आउनुहोस् त। दुई जब आउनु त तामसालिङ भने त। ए लु ठिकै छ, राख्नुहोस् ल। कोचिला आउनुहोस् त। तपाईँ नै आइदिनुहोस् ल। उता देखाउनुहोस् त, भाँचियो यो पनि होइन। तमुवान आउनुहोस् त फेरि। ल तमुवान पनि भाँचियो। लिम्बुवान आउनुहोस् त। लु लु यो पनि भाँचियो। नेवा आउनुहोस् त। ए नेवा पनि भाँचियो। खम्बुवान आउनुहोस् त एकचोटि। खम्बुवान पनि के भयो? भाँचिदिनु उहाँले। त्यसै गरी मधेसी आउनुहोस् त।
म पो हिँड्यो है। मधेसी कस्तो भाँचिन्छ कि भाँचिँदैन? भाँचियो नि त।
ल भाँचियो। यो के भयो? बाहुनवादको घृणित नीतिले के गरेको थियो? टुक्रा टुक्रा गरेर यसै गरी के गरे? भाँचिदियो। अब अलिकति हाम्रो नर्मदा अलिकति सर्नु। अब मङ्गोल नेसनल अर्गनाइजेसनले त्यहाँ के गर्दछ हेर्नुहोस् त। त्यो बत्ती चाहिँ निभाउनु पर्ने रहेछ, अलिक देख्नु भएन जस्तो। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यहाँ के गरेको छ? समानता, स्वतन्त्रता, भातृत्व, अस्तित्व र मानव अधिकार सहित। अब मङ्गोल नेसनल अर्गनाइजेसनले बाहुनवादको घृणित नीतिले के गर्यो? डिभाइड एन्ड रुलको नीति अपनाएर, फुटाउ र राजगरको नीति अपनाएर हामीलाई टुक्रा टुक्रा बनाइदियो होइन। मधेसी, मुस्लिम, मगरा, थरुहट, तामसालिङ, कोचिला, खम्बुवान, लिम्बुवान, नेवा बनाएर हामीलाई टुक्रा टुक्रा बनाउने काम गर्यो कि गरेन? गर्यो। यो टुक्रा टुक्रा बनाएको समाजलाई जोड्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यतापट्टि के गर्यो? अब त्यहाँ समानता, स्वतन्त्रता, भातृत्व, अस्तित्व र मानव अधिकार सहित मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्यो यहाँ? के गर्यो त्यहाँ? मङ्गोल बनायो यहाँनिर होइन, मङ्गोल बनायो। लु त अब यो मङ्गोललाई भाँचेर देखाउनुहोस् त एकचोटि, यहाँ अगाडि सबैले देख्ने गरेर। ल
सकिँदैन।
भाँचेन है, उहाँले जाल झेल पो गरे हो कि तपाईँले सक्नुहुन्छ कि देखाउनुहोस् त, यहाँ अगाडि आएर देखाउनुहोस् ल, सबैले देख्ने गरेर। भएन है, भयो। हजुरले पनि गर्नुहोस् त, सकिँदैन? मङ्गोललाई हेरेर त मनैबाट हारेर आउँछ त भाँच्न पनि। ल हजुरले सक्नुहुन्छ कि? भएन है। उहाँलाई दिनुहोस् त। तपाईँहरू चाहिँ गएर बस्नुभयो हुन्छ। अब सकिँदैन है, सकिएन। लु त तपाईँले सक्नुहुन्छ कि? लु त, ल लु भयो, हजुर पनि जानुहोस्। अब तपाईँले गर्नुहोस् त यो। भएन है, लु भएन। लु हजुर पनि आउनुहोस् त। हजुर देख्ने गरेर गरिदिनुहोस् न ल। लु सकिएन है, हजुर पनि आउनुहोस् त। लु भयो सर, अब योभन्दा जोड नगरौँ है, नहुने कुरामा किन जोड गर्ने। ल हजुर पनि आउनुहोस् त एकचोटि। लु यसले चाहिँ के प्रमाणित गर्यो भन्दा यो मङ्गोललाई चाहिँ जतिसुकै ठुलो शक्तिशाली शक्ति आए पनि यसलाई के गर्न सक्दैन, भाँच्न सक्दैन। टुक्रा टुक्रा हुँदा के भइराखेको थियो अघि? भाँचिदिएको थियो। यस कारणले गर्दाखेरि स्लाइड अगाडि चलाइदिनुहोस् त। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले समानता, स्वतन्त्रता, भातृत्व र मानव अधिकार पछि यिनीहरू यहाँनिर यो अफगानिस्तान देख्नु भएको छ, यो अफगानिस्तानमा आए। त्यो अफगानिस्तानको बाटो हुँदै फेरि यतापट्टि यहाँनिर रहेको अर्को के छ, यो तल पाकिस्तान। यिनीहरू चाहिँ कहाँ आइपुगे? पाकिस्तानमा आइपुगे। यसरी पाकिस्तानमा आइपुगिसकेपछि यहाँ पाकिस्तानमा चाहिँ एउटा अर्को सभ्यता थियो त्यति बेला, त्यसलाई चाहिँ के सभ्यता भनिन्थ्यो? सिन्धु घाटीको सभ्यता भनिन्थ्यो। त्यो सिन्धु घाटीको सभ्यता चाहिँ यस्तो थियो, हेर्नुहोस् है।
त्यसलाई इन्डस सिभिलाइजेसन पनि भनिन्थ्यो त्यति बेला। र यो सिन्धु घाटीको सभ्यता चाहिँ यहाँनिर यो अहिलेको पाकिस्तानमा जो पर्छ त्यो यहाँनिर यो सिन्धु घाटीको सभ्यतामा चाहिँ यिनीहरू आइपुग्ने काम गरेका थिए। हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू चाहिँ यो सिन्धु घाटीको सभ्यतामा आएर त्यहाँनिर दुईवटा सभ्यताहरू थियो, एउटा मोहनजोदाडो, अर्को हडप्पा भन्ने। त्यो दुईवटा सभ्यतालाई नष्ट गर्दै हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू यही पेरिफेरीमा चाहिँ उनीहरू के गर्न थाले, बसोबास गर्न थाले। यहीँनिर भएका बृहत त्यहाँका मूलवासी नागरिकहरूलाई चाहिँ के गरे, वर्णाश्रमी व्यवस्था लादेर छिन्न भिन्न पारेर त्यहाँको हाम्रो पुर्खाहरूले चलाउने राजा रजौटाहरूलाई चाहिँ मारेर कत्लेआम गरेर उनीहरूले आफ्नो सत्ता स्थापित गर्दै यही क्षेत्रमा बसोबास गर्न थाले। त हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू चाहिँ के गरे भन्दा ककसियस पहाडमा उत्पत्ति भएको आर्यहरू 3500 वर्ष अघि इरानबाट अफगानिस्तान हुँदै पाकिस्तान भनेको सिन्धु घाटी हो, त्यो सिन्धु घाटीमा चाहिँ प्रवेश गरेका थिए भने नेपालमा चाहिँ उनीहरू कहिले आयो त भन्दा सन् 1495मा एउटा जमात र 1559मा अर्को जमात गरेर दुईवटा जमात चाहिँ कहाँबाट आइपुग्यो भन्दा उनीहरू चाहिँ यही बाटो हुँदै, हेर्नुहोस् ल, नेपाल देख्नुपर्ने हो, नेपाल देख्नु भएको छ? ल हेर्नुहोस्, यो त्यहाँबाट ककसियस माउन्टेनबाट उत्पत्ति भएर इरान, अफगानिस्तान, पाकिस्तान भनेको सिन्धु घाटीको सभ्यता हैन, भारतको विभिन्न ठाउँ हुँदै पश्चिम नेपालमा चाहिँ उनीहरू कहिले आइपुगे भन्दा 1495मा एउटा समूह, 1559मा दोस्रो समूह गरेर दुई जमातमा चाहिँ हिन्दू आर्य ब्राह्मण क्षेत्रीयले जो नेपालमा बसोबास गरिराखेका छन् यिनीहरूको पुर्खा चाहिँ यसरी प्रवेश गरेर आएको थियो। यो पनि मैले तपाईँहरूलाई यो अलिकति चाहिँ म्यापसहित देखाउन पाएँ भने चाहिँ राम्रो हुन्थ्यो कि भनेर देखाउन मात्रै खोजेको थिएँ। योभन्दा पछाडि रहेको अन्य कुरा प्रशिक्षणको दौरानमा आउने नै छन्, राखेर ल्याउने गरेर भोलि फेरि सुरु गर्ने बाचा गर्दै आजको सेसन चाहिँ म यहीँ सकिएको घोषणा गर्दै तपाईँहरूबाट म पनि बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।